रोहित, यो आक्रोश सम्झेर यति लामो छक्का हानिदिनु, यो राज्यले तिमीमाथि गरेको यो विद्रोही त आज त्यो मैदानमा बनिदिनु, सन्दीप यति धेरै बोल्ड गरिदिनु, यो हामीमाथि युवामाथि भएको यो अत्याचार सम्झेर यति धेरै बोल्ड गरिदिनु, आज इन्डियालाई जितिदिनु।
आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ।
भारतका विरुद्धमा छक्कै छक्का हानुस् नेपालले भनेर आशा गरेर हुन्छ।
एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर, मुख्यमन्त्रीहरू काठमाडौँमा आबेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो?
भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा 27 करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको 7,20,000 भन्दा बढी छैन।
सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने।
क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो
त्यो रकम कसले नपठाओ, त्यो पठाउन अविलम्ब माग गर्दछु यो सरकारसँग, प्रधानमन्त्रीसँग, खेलकुद मन्त्रीसँग, कसले नपठा।
थियौ बाचा किन जब निभाउन सक्दैनौ भने, देखायौ किन आशा जब पुरा गर्न सक्दैनौ भने, तिम्रा मिठा र चिल्ला बातमा हामी भुलेका थियौँ, भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ।
ती खेलाडीहरूलाई जम्मा 5000 हातमा थमाइन्छ, जम्मा 5000। मेरा आँखाले देखेको छ, मैले देखेको छु खेलाडीका अभिभावकहरूलाई। ती खेलाडीहरूले एक छाक खाएर त्यो 5000 जोगाएर ब्याट किनेको मैले देखेको छु। यो राज्यले देख्दैन, यो राज्यका मुख्य जिम्मेवारहरूले देखेका छैनन्, यो राज्यको खेल मन्त्रीहरूले देख्दैनन्।
जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ?
को खेल क्षेत्र कसैले जोगाएको छ र गरिमा कायम राखेको छ भने खेलाडीको बलबुत्ताले र खेलाडीको अभिभावकको बलबुत्ताले जोगाइएको छ। आज क्रिकेटको महाशक्ति राष्ट्र भारतसँग हाम्रा खेलाडीहरू मैदानमा उत्रिँदै गर्दा हाम्रा खेलाडीको हालत के छ र हामीले प्रतिस्पर्धा गर्न आँटेको, आज गर्दै गरेको देशको खेलाडीहरूको अवस्था कस्तो छ, केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु। आज जुन देशको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यहाँ ए प्लस क्याटेगोरीको खेलाडीको लागि राज्यले 7 करोड आइसी वार्षिक तलब दिन्छ। ए क्याटेगोरीको खेलाडीहरूको लागि 5 करोड आइसी, बी क्याटेगोरीको खेलाडीहरूको लागि 3 करोड आइसी र सी क्याटेगोरीको खेलाडीहरूको लागि 1 करोड आइसी। बङ्गलादेशले ए प्लस क्याटेगोरीको खेलाडीहरूको लागि $57,000 वार्षिक पेमेन्ट गर्छ। बी क्याटेगोरीको लागि 43,000, सी क्याटेगोरीको लागि 28,000। हाम्रा खेलाडीहरूलाई कति छ? ए क्याटेगोरीको लागि 60,000, बी क्याटेगोरीको लागि 45,000, सी क्याटेगोरीको लागि जम्मा 30,000। यो डाटा प्रस्तुत गरिरहँदा लाजलाई पनि लाज लाग्या होला, लाजलाई पनि लाज लाग्या होला। यत्रा दशकसम्म खेल क्षेत्रको विकासका लागि भनेर गरिएका भाषणहरू, ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिसीटिउरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिसीटिउरी गर्नुभयो, किन नगरे, किन नगर्ने? यही तथ्याङ्क, यही हालतले गर्दा गरे। यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर, मुख्यमन्त्रीहरू काठमाडौँमा आबेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त। आज मैले खेलाडीहरूलाई जो आफ्नै बलबुत्तामा सङ्घर्ष गरेर यो गरिमामय यो प्रतियोगितामा भाग लिँदै गरेका खेलाडीहरूलाई मैले यो गरिमामय सदनबाट मात्र हार्दिक सल्युट मात्रै भन्न सकेको छु। आगामी दिन यस्तै खालका व्यक्ति अझै फेरि अर्को छ, कुनै पनि खेलकुद क्षेत्रको आधार स्तम्भ भनेको घरेलु खेलकुद हुन्छ। घरेलु खेलकुदको हालत कस्तो छ? कहिलेकाहीँ हुन्छ 3-4 वर्षमा प्रतियोगिता, ती खेलाडीहरूलाई जम्मा 5,000 हातमा थमाइन्छ, जम्मा 5,000। मेरा आँखाले देखेको छ, मैले देखेको छु खेलाडीका अभिभावकहरूलाई, ती खेलाडीहरूले एक छाक खाएर त्यो 5,000 जोगाएर ब्याट किनेको मैले देखेको छु। यो राज्यले देख्दैन, यो राज्यका मुख्य जिम्मेवारहरूले देखेका छैनन्, यो राज्यको खेल मन्त्रीहरूले देख्दैनन्। म ती खेलाडीहरूलाई उदारोमा जुन पुरस्कार दिएको छ नि, र महिनौ वर्षौँदेखि त्यो उदारोमा दिएको पुरस्कार अविलम्ब तुरुन्तै आजको आज यो हप्ताभित्र खेलाडीको खातामा त्यो रकम कसले नपठाओ, त्यो पठाउन अविलम्ब माग गर्दछु। यो सरकारसँग, प्रधानमन्त्रीसँग, खेलकुद मन्त्रीसँग कसले नपठा, अर्थ मन्त्रालय नपठा, खेल मन्त्रालय नपठा, कसले नपठा, सदनमा जानकारी गराइयोस्। युवालाई यो देशमा अत्याचार गरिएको छ, खेलाडीलाई शोषण गरिएको छ, यो तथ्याङ्कले त्यही बोल्ने होइन र यी डाटाहरूले त्यही बोल्ने होइन। अन्तिममा रोहित, यो आक्रोश सम्झेर यति लामो छक्का हानिदिनु, यो राज्यले तिमीमाथि गरेको यो विद्रोही त आज त्यो मैदानमा बनिदिनु, सन्दीप यति धेरै बोल्ड गरिदिनु, यो हामीमाथि युवामाथि भएको यो अत्याचार सम्झेर यति धेरै बोल्ड गरिदिनु, आज इन्डियालाई जितिदिनु, सिङ्गो टिमलाई जितको शुभकामना दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानबहादुर साई, संक्षिप्तमा के राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही भदौ 17 गते बिहान 6:30 बजे जुम्लाको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 4 मा एउटा गाडी एक्सिडेन्ट भयो र चालक र सहचालकको मृत्यु भयो। अहिलेसम्म 2066-67 देखि अहिलेसम्म कर्णाली राजमार्गको जुम्लाको सडक खण्ड लगायतमा 433वटा सवारी दुर्घटना भए, 199 जनाले ज्यान गुमाए, कम्तीमा 800 जनाभन्दा बढी आज पनि घाइते छन्, उहाँहरूको उपचार भइरहेको छ। यो कर्णाली राजमार्ग बनाएको हो कि यो मृत्यु मार्ग बनाएको हो? र अहिलेको सरकारलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, यो मार्गको, यो राजमार्गको छिटोभन्दा छिटो कर्णाली राजमार्ग र नाङमा हुँदै गमगढी हुँदै रारा पुग्ने राजमार्गको छिटोभन्दा छिटो स्तर उन्नति र पिच गरियोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, जब देख्छु, जब सुन्छु सरकारका बाचा मनै हर्षित हुन्छ, जब क्रिकेट मैदानमा छिर्छु रगत पसिना बगाउँछु, जब भोक लाग्छ छाम्छु गोजी हजार पटक त्रसित हुन्छु। गरेथ्यौ बाचा किन जब निभाउन सक्दैनौ भने, देखायौ किन आशा जब पुरा गर्न सक्दैनौ भने, तिम्रा मिठा र चिल्ला बातमा हामी भुलेका थियौँ, भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ। सम्माननीय सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नामिबिया स्कटल्यान्ड काठमाडौँमा 3 लाख, नेपाल युएई पिएनजीसँग युएईमा खेल्दा 3 लाख, नेपाल युएई पिएनजी काठमाडौँसँग फेरि खेल्दा काठमाडौँमा खेल्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी कप जित्दाखेरि 6 लाख गरेर नेपालका खेलाडीलाई 17 लाख रुपैयाँ दिने भनेर बाचा गर्नुभयो। तर अहिलेसम्म नेपालका खेलाडीको खातामा 1 रुपियाँ पैसा पनि आएको छैन। भोक भोकै खेलिरहेका छन्। आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ, हामी बधाई दिइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीलाई सभामुख मार्फत म भन्न चाहन्छु कि जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ? यसरी तपाईँको 17-17 लाख रुपियाँ बाचा गरेको नदिने र आज मात्रै भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा 27 करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको 7,20,000 भन्दा बढी छैन, तर पनि आज क्रिकेट खेलिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु, क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो दिउँ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज भोको पेटले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ। प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु र छिटो गरियोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य श्री शेरबहादुर कुँवर।
सभामुख महोदय, नेपाल अहिले दुईटा नेपाल छ, एउटा मेची महाकाली बीचको यो भूगोलको नेपाल, अर्को नेपाल जो यो भूगोल बाहिर छ, जसले अहिले नेपाललाई आर्थिक रूपले घुँडा टेक्न दिएको छैन, जो वैदेशिक रोजगारीमा रहेका अथवा प्रवासमा रहेका नेपालीहरूको भावनाको नेपाल। केही दिन अगाडि मैले खास गरी नेपाली कामदारहरू रहेको अथवा ठुलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको क्षेत्र साउदी अरब र युएईको भ्रमण गर्ने र त्यहाँ नेपाली कामदारहरूसँग साक्षात्कार गर्ने मौका प्राप्त गरेको थिएँ। नेपालमा रोजगारीको अवसर सिर्जना नभएपछि, नेपालमै गरी खाने ठाउँ नपाएपछि नागरिकता बनाउने र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर, श्रीमतीको साथ छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ, हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने मौका प्राप्त भयो। उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान भोग्न सुरु गर्नुपर्दछ, त्यसपछि फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नुपर्दछ भनेर भन्थे। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो। त्यति मात्र होइन, ती वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाई प्राथमिकतामा राखेर सरकारले कार्ययोजना बनाउनु पर्यो। र मुख्य रूपमा त्यहाँ जाने युवाहरूको गुनासो थियो कि अहिले समस्याको रूपमा रहेको भनेको भिजिट भिसामा जाने मानिसहरू, अर्को सप्लाई भिसामा जाने मानिसहरू र घरेलु कामदारको रूपमा जानेहरूको सबभन्दा ठुलो समस्या देखियो। र मलाई पनि लागेको छ, म सरकारलाई बडो सकारात्मक हिसाबले सुझाव दिन चाहन्छु कि यो सप्लाई भिसामा जुन हामीले अनुमति दिन्छौँ जानको लागि, यो श्रम मन्त्रालयले मात्रै यो चाहिँ नि स्वीकृति बन्द गरिदियो भने मात्रै पनि धेरै मानिसको कल्याण हुने रहेछ। अब भिजिट भिसामा जाने मानिसहरू म स्वयं लागेर पनि कतिलाई त्यहाँ उद्धार गर्नमा चाहिँ सहयोग गर्नु पर्यो, साथैमा आइपुगे म फसेँ भनेर। भिजिट भिसामा जाने मानिसहरूलाई सेटिङको आधारमा विमानस्थलबाट छुट दिने, कुनै व्यक्तिले अथवा कुनै बिचौलियाले इसारा गरेको र सूची दिएको आधारमा पैसा तिर्ने मानिसहरू 2 लाख 2.5 लाखसम्म तिर्ने मानिसहरू छिरेर जान पाउने अनि उता गएपछि बिजोग हुनुपर्ने जुन अवस्था छ, त्यो भिजिट भिसामा जानेलाई कि सजिलै बिना पैसा जान दिनु पर्यो, कुनै बिचौलियाको माध्यम प्रयोग नगरिकन, कि पूर्ण रूपले रोक्नु पर्यो, त्यस्तो अवस्था छ। त्यस कारणले त्यो मात्र होइन।
मान्य सदस्य श्री जनार्दन शर्मा, संक्षिप्तमा के छ कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही भाद्र 17 गते रुकुम पश्चिम चौरजारी नगरपालिका केन्द्र भई हाउरी सहितको वर्षाले ठुलो जनधनको क्षति भएको छ। 4:30 बजे चौरजारी नगरपालिका वडा नम्बर 6 घरतीगाडा आधारभूत विद्यालयमा पढी फर्कँदै गर्दा खरे खोलामा आएको एकाएक आएको बाढीले रत्नबहादुर बुढाथोकीका 8 वर्षीय छोरा मनोज बुढाथोकी र 4 वर्षीय छोरी भावना बुढाथोकीको खरे खोलाले बगाएर मृत्यु भएको छ। सर्वप्रथम म मृतक बालिकाहरू बालबालिकाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जाजरकोटको मा चट्याङ परी एकजनाको मृत्यु भएको छ र चौरजारी वडा नम्बर 1, 2, 3, 6, 12, 8 लगायतका समग्र पालिकाभरि सल्यानको केही भाग र जाजरकोटको केही भागमा यो हावाहुरी सहितको अविरल वर्षाका कारणले त्यहाँको मुख्य बाली, किसानको मुख्य बाली मकै बाली हो। मकै बाली पूर्ण रूपले नष्ट भएको छ र ठुलो क्षति भएको छ। घरका टिनका छाना भएका घरका छानाहरू उडाएर क्षति गरेको छ। उक्त क्षतिबारे आवश्यक राहत र क्षतिपूर्तिका लागि म स्थानीय सरकारले पहल गरिरहेको छ। प्रदेश सरकारले पनि आफ्नो ठाउँमा पहल गर्नेछ र विशेष गरी सङ्घीय सरकारको क्षतिपूर्तिका लागि राहतको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अब्दुल खान, संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, पछिल्लो एक दशकमा मेरो आफ्नै गृह जिल्ला बर्दियाको नेपाल भारत सीमा क्षेत्रबाट 35वटा सीमा स्तम्भ हराएका छन्। गत साउन 28 गते बबई नदीमा आएको बाढीले गुलरिया नगरपालिका वार्ड नम्बर 10 स्थित 671/7 नम्बरको पिलर गायब भएको छ। यसरी विभिन्न समयमा आएको बाढीले एउटै जिल्लाको 35वटा पिलर बगाउँदा पनि विगतदेखि अहिलेसम्मका सरकारले किन मौन बसेका छन्? सभामुख महोदय, के ती सीमा क्षेत्रमा लेखाजोखा र जाँच पडताल त्यहाँका सर्वसाधारण नागरिकले गर्ने हो कि सरकारले गर्ने हो? यस सम्बन्धी निकायले किन तदारुकता देखाउँदैन? सभामुख महोदय, वास्तविक राष्ट्रियताको सवालमा सरकार किन चुक्दैछ? त्यसकारण सीमा स्तम्भ बनाउने, बगाउने र हराउने कारणको निदान र मर्मत सम्भार गर्नुपर्ने सीमा स्तम्भको तत्काल काम सुरु गर्न म माग गर्दछु। सम्माननीय सभामुख महोदय, आज हाम्रो देश विभिन्न तबकामा भइरहेको भ्रष्टाचारको कारणले देश तबाहीको अवस्थामा छ। नीतिगत भ्रष्टाचारदेखि उपभोक्ता समितिसम्म ककटेल बनेको छ। आज अख्तियार क्षेत्र, न्यायिक क्षेत्र, शिक्षा स्वास्थ्य क्षेत्र, खेलकुद क्षेत्र सबै गम्भीर घाइते अवस्थामा रहेका छन्। सभामुख महोदय, कारण राजनीतिक शक्तिको भागबण्डामा हुने राजनीतिक नियुक्तिको कारणले हो। त्यसकारण यी नियुक्तिहरू लोकसेवा मार्फत गरियोस् भनी म जोरदार रूपमा माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री भगवती चौधरी।
सम्मान्य सभामुख महोदय, सुनसरी जिल्लामा डेङ्गु सबभन्दा मलाई लाग्छ देशभरकै जनसङ्ख्यामा 11,628 भन्दा बढी सङ्क्रमित, त्यसमा पनि रेकर्डेडमा, नन रेकर्डेड अथवा गाउँघरमा। अब भन्छन् त्यहाँ धरानमा के अरे बर्सातको पानी जम्मा गर्ने हुँदाखेरि त्यहाँ चाहिँ डेङ्गु फैलियो। त्योभन्दा पनि सुनसरी जिल्लाकै मेरो रेकर्डमा भन्नुपर्दा मेरो क्षेत्रकै पनि 3-4 जनाको मृत्यु, त्यसमा पनि फरक दक्षिणी बेल्टमा पनि भएको अवस्थाहरू छ। सभामुख महोदय, यस्तो आक्रान्त रोग अथवा सङ्क्रमित भएर मोरङमा त्यसै गरी 2000 भन्दा पनि के अरे माथिको डाटामा सङ्क्रमित भइसकेको अवस्था हुँदै देशभरि फैलिएको यो रोगलाई सरकारले खासै एउटा ठोस योजना लिएर तदारुकताका साथ यो रोगलाई निराकरण गर्ने अवस्थाहरू लिएको देखिँदैन सभामुख महोदय। त्यसरी नै सभामुख महोदय, स्थानीय निकायहरूको यो बिचमा चाहिँ अब स्थानीय निकायले आफ्नो कर।
मान्य सदस्य श्री भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, हामी यो सदनमा शून्य समयमा धेरै कुराहरू उठाइरहेका छौँ, तर मलाई के लागिरहेको छ भने अहिलेसम्म शून्य समयमा उठाएका जनताका समस्याहरूलाई सरकारले खासै सुन्ने गरेको देखिँदैन। मैले पहिलेदेखि बारम्बार उठाउँदै आएँ, बझाङ जिल्लाको एउटा पालिका यस्तो छ, अहिलेसम्म सडक सञ्जालले छोएको छैन। हामीले भन्यौँ सडक सञ्जालले नछोएको गाउँपालिकाहरूलाई अलि महत्त्व दिनु पर्यो, सरकारलाई ध्यान दिनु पर्यो भन्यौँ, ध्यान दिएन। सरकारको नीति छ प्रत्येक पालिकामा बैङ्क स्थापना गर्ने भन्ने। मलाई लाग्छ देशका सबै पालिकामा बैङ्क स्थापना भइसकेका छन् होला। बझाङ जिल्लाको साइपाल गाउँपालिकामा हामीले धेरै पटक हारगुहार गर्दा राष्ट्र बैङ्कसँग भन्दा, अर्थ मन्त्रालयसँग भन्दा अहिलेसम्म साइपाल गाउँपालिकामा बैङ्क स्थापना भएन, खाद्य डिपोको व्यवस्था भएन। त्यसको साथसाथै अस्ति सुन्यौँ हामीले बझाङ जिल्लामा नुन पाउनका लागि मान्छेले 2 दिन 3 दिन लाइनमा बस्नुपर्ने अवस्था।
मान्य सदस्य श्री मनिष झा।
सम्माननीय सभामुख महोदय, आज नेपालको राष्ट्रिय टोली क्रिकेट टोली एसिया कप प्रतियोगिता अन्तर्गत भारतसँग खेलिरहेको छ। यसको लागि हाम्रो राष्ट्रिय टोलीलाई शुभकामना। साथै माननीय ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको प्रसङ्ग र प्रश्नहरूमा मेरो पनि समर्थन छ। अर्को प्रसङ्ग, जनकपुर रेलवेमा जीएमको नियुक्ति नभएको कारणले गर्दाखेरि इन्धन उपलब्ध गराउन नसकेर रेलवे बन्द हुने अवस्थामा पुग्दैछ र यस्तो अवस्थामा मन्त्रालय नेपाल सरकार लगायत सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छु। जनकपुर रेलवे ऐतिहासिक र त्यहाँको स्थानीय दैनिकीसँग जोडिएको, प्रत्यक्ष जोडिएको एउटा साधन हो। त्यसैले गर्दा त्यो बन्द हुन नपरोस् र बन्द नहोस् र त्यो एकदमै निन्दनीय र लाज लाग्दो कुरा हुनेछ भनेर नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सामान्य सभामुख महोदय, यो सरकार माटोको तोर्मा जस्तो भयो। सामान्य सभामुख महोदय, आइया पनि छैन, आथु पनि छैन। विगत 4 वर्षदेखि यो देशका 1,50,000 भन्दा बढी नागरिकहरूले कोरोना बापत कोरोनाको बिमा गरे, त्यस बापतको 11 अर्ब रकम आजसम्म प्राप्त गर्न सकेका छैन। सरकारलाई कुनै त्यसको चासो छैन, सरकार छैन, कुम्भकर्ण निन्द्रामा पर्यो। त्यसकारण सभामुख महोदय, विशेष रुलिङ होस्, तत्काल ती बिमितहरूले पाउनु पर्ने रकम सरकारबाट प्राप्त होस्। अर्को सन्दर्भ मकवानपुरको इन्द्र सरोवर ताल, त्यो मानव निर्मित ताल हो। त्यहाँ 104 मेगावाट बिजुली उत्पादन हुन्छ। त्यो ताल जहाँ 85 लाख घनमिटर पानी, आज त्यो पानी करिब 62 लाख घनमिटर कायम छ। बाँकी 23 लाख घनमिटर बराबरको त्यो पानी हुनुपर्ने जमिन हिलो माटो बगर यी इत्यादिले चाहिँ भरिएको अवस्था छ। तत्काल म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, त्यो तालको सरसफाइ, त्यसको संरक्षण।
मान्य सदस्य श्री महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, नेपाल सरकार अन्तर्गत नेपाल चिया विकास निगमको स्वामित्वमा रहेको तथा इलाम र झापा जिल्लामा रहेको 8वटा चिया बगान र कारखाना निजीकरणका नाममा सङ्घाई बन्ने समूहलाई लिजमा दिएको 25औं वर्ष भयो। यस अवधिमा चिया बगानको दुर्दशा भएको छ भने पुरातात्विक महत्त्वका चिया कारखानाका यन्त्र उपकरणहरू गायब गरिएको छ। चिया बगानमा कार्यरत मजदुरहरूको रोजगारी कटौती गरिएको छ भने इलाम जिल्लाका बगान र कारखानामा कार्यरत मजदुरहरूलाई सरकारले निर्धारण गरेको दैनिक ज्याला उपलब्ध नगराई सस्तोमा काम गर्न बाध्य गरिएको छ। श्रम ऐनले तोकेको बसोबास, स्वास्थ्य सुविधा, बिदा लगायतका सुविधाबाट समेत वञ्चित गरिएको छ। यस सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय दुग्ध विकास बोर्ड खारेजीको निर्णय खारेज गरी पुनः बोर्ड सञ्चालन गरेर दुग्ध उत्पादक किसानहरूलाई प्रोत्साहित गर्न माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुख महोदय, अद्यावधि बेरोजी रु 5 खर्ब 87 अरब 34 करोड मध्ये हालसम्म स्थानीय तहतर्फ 1 खर्ब 72,060 करोड बाँकी देखिन्छ। सङ्घीय सरकार तथा प्रदेश सरकारतर्फ संसदमा लेखा समिति रहने व्यवस्था रही उक्त समितिमा बेरोजु छलफल गर्ने व्यवस्था रहेकोमा स्थानीय तहतर्फ उक्त बेरोजी फर्स्यौट प्रक्रिया तथा विधि सम्बन्धमा कानुनमा समेत प्रश्न भएकोले र कार्यविधि समेत सङ्घीय सरकारबाट नगरेको कारणले स्थानीय तहहरू अनभिज्ञ समेत रहेको हुँदा बेरोजी बढ्दै गएकोले सरकारको ध्यान आकर्षण जरुरी छ। धन्यवाद।
मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी।
बोलेन। सम्मान्य सभामुखज्यू, हामीहरू संविधानमा जस्तो महिलाको अधिकारको उत्कृष्ट संविधान सायद यो एसिया मुलुकको धेरै कम मुलुकमा होला, तर तैपनि थ्योरीमा चाहिँ नि महिला अधिकारको धेरै कुराहरू हाम्रो संविधानमा उल्लेखिन्छ, तर प्र्याक्टिकलमा चाहिँ नि त्यो केही पनि भइरहेको छैन। आज पनि महिलाहरू त्यति नै पीडित छन्। उनीहरूको बाल सुधार गृहमा 13 वर्षको महिलाको रेप हुन्छ, तर त्यसको सुनवाई हुँदैन। बाहिर त हुन्थ्यो, अब कारागृहभित्र पनि रेप हुँदै गइरहेको छ। यो कुरामा पनि सरकारले अलि कडाइले ध्यान दिन सकेको छैन। अर्कोतिर आफ्नो सन्तानको नागरिकता बनाउन कतिपय महिलाहरू सिडिओ कार्यालय धाइरहेका हुन्छन्, तर आज पनि ती बच्चाहरूले नागरिकता पाइरहेका छैनन्। आज पनि तिनीहरूलाई सिडिओले यो कुरा पुगेन, ऊ कुरा पुगेन भनेर महिनौदेखि दौडाइरहेको छ, जबकि नागरिकता विधेयक पास भएको पनि आज यतिका दिन भइसक्यो।
मान्य सदस्य श्री योगेश कुमार भट्टराई।
सम्मान्य सभामुख महोदय, ताप्लेजुङ जिल्लाका केही ज्वलन्त समस्याहरूको सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। मेची राजमार्ग र तमर करिडोर अन्तर्गत ताप्लेजुङ खण्डमा पर्ने सडकको मालपोत, सडकले ओगटेको जमिनको मालपोत अहिले पनि व्यक्तिले तिर्नुपर्ने अवस्था भएको छ। त्यसैले सडकको जमिन र व्यक्तिको जमिन तत्काल लगत कट्टा गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गर्दछु। नम्बर 2, पहाडी जिल्लामा जग्गाको वर्गीकरण अव्यावहारिक छ र अन्यायपूर्ण छ, त्यसलाई सच्याउन सरकारको ध्यान आकर्षण गर्दछु। ओलाङचुङगोला नाका अहिलेसम्म पनि खुलेको छैन, जसले गर्दा ताप्लेजुङबाट तिब्बत जाने व्यक्तिहरूको निम्ति र स्थानीयको निम्ति समस्या उत्पन्न भएको छ। उक्त नाका खोल्न सरकारको ध्यान आकर्षण गर्दछु। ताप्लेजुङ जिल्लामा राजस्व बुझाउने कर कार्यालय नभएको हुनाले सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। तत्काल ताप्लेजुङ जिल्लामा कर कार्यालय खोल्नको निम्ति माग गर्दछु र जाँदा जाँदै आज भारतसँग खेलिरहेको नेपालको क्रिकेट टिमलाई विजयको निम्ति शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, नक्सा त संसदबाट हामीले एकमतले जारी गऱ्यौँ, तर भर्खरै चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखाएर रहन्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन कुन देशसँग के के गतिविधि, कुन कुन पत्राचार गरेको छ त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु। पहिलो कुरा। दोस्रो कुरा, आज क्रिकेट हुँदैछ भारत र नेपालको बिचमा, तर चितवनमा निर्माण गर्न थालेको अलपत्र परेको क्रिकेटको बारेमा प्रधानमन्त्रीले यहीँ बोलेर धेरै आश्वासन दिनुभएको थियो, त्यो निर्माण अगाडि बढेको छैन। खेल मैदान नदिने, उनीहरूले पाउनुपर्ने सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने, अनि भारतका विरुद्धमा छक्कै छक्का हानोस् नेपालले भनेर आशा गरेर हुन्छ।